म सेवाग्राहीमाथि त्यहाँको तहसिलदार निरञ्जन बाबु पाण्डेले मलाई जबरजस्ती करणी गर्नुभएको। न्यायको मन्दिर भनेर मानिने अदालतभित्रै ममाथि जबरजस्ती करणी गर्नुभएको। दाङ जिल्ला अदालत न्यायालय हो नि त, वेश्यालय होइन। म न्यायालयमा गएको, मेरो इज्जत लुटियो। मलाई कसरी कुट्नु भएको छ भने 200 मिटर त यस्तै मलाई कपालबाट यसरी छोपेरै 200 मिटर जति मलाई घिसार्नु भएको छ क्या त्यो रोडमा। रातिको 11 बजेमा ड्युटीमा बस्ने महिला प्रहरी रेखा विष्ट र त्यहाँ 6-7 जना हुनुहुन्थ्यो। पुरै
खोइ
मरेर जस्तो नि हुने गरी मेरो कपडा यो पुरै छैन, यता तलतिर।
कपडा।
न्यायाधीश कुलप्रसाद पाण्डे, अधिकृत गोकर्ण ओली अनि तामिलदार त्यहाँहरू सबै बसेर हामीले 20 लाख रुपियाँ दिन्छौँ, 30 लाख रुपियाँ दिन्छौँ, हाम्रो सङ्गठनको इज्जत बचाइदियो, तिमीले जाहेरी दर्ता गर्दैन भन्नुपर्छ, अदालतबाट कुरा आहा, हामीले भिडियो बनाएर राख्छौँ भन्नु। एउटा सुरक्षा दिन भनेर बसेको प्रहरीबाटै मलाई यस्तो भएको छ। पुरै हातमा जताकतै निलडामहरू छ, शरीरमा सबै ठाउँमा यस्तै छ, निलडाम छ।
स्वागत छ दिदी।
हजुर नमस्ते, मेरो नाम समीक्षा कोइराला, दाङ।
के नाम तपाईँको? कहाँ हो घर? के भएको तपाईँको?
मेरो दाङ जिल्ला अदालतको तहसिलदार निरञ्जन बाबुले त्यो मेरो अंश मुद्दामा जाने बेलामा अदालतभित्रै सरकारी क्वार्टरमा तिम्रो मुद्दाको मेलमिलाप गराउँछ आऊ भनेर बोलाएर त्यहाँ जबरजस्ती करणी गर्नुभयो
कसले जबरजस्ती करनी गरेको?
दाङ जिल्ला अदालतको तहसिलदार निरञ्जन बाबु पाण्डेले।
निरञ्जन बाबु पाण्डेले अदालतभित्रै जबरजस्तीकरण गरेको तपाईँलाई?
हजुर,
को हो त्यो मान्छे चाहिँ?
जिल्ला अदालत दाङको तहसिलदार।
तपाईँको को पर्छ?
मेरो कोही होइन, म सेवाग्राही हो। मेरो मुद्दा थियो अंश मुद्दा, त्यो मुद्दामा जाने बेलामा म सेवाग्राहीमाथि त्यहाँको तहसिलदार निरञ्जन बाबु पाण्डेले मलाई जबरजस्ती करणी गर्नुभएको।
अनि तपाईँ न्यायको लागि लड्नु भयो उहाँ विरुद्ध?
हजुर, त्यसपछि मैले जाहेरी दिएँ। जिल्ला प्रहरी दाङमा मैले मेरो जाहेरी दर्ता गरेँ। जाहेरी दिएपछि मेरो जाहेरी दर्ता नगरेर उल्टै जिल्ला प्रहरी दाङको एसपी रामबहादुर केसी, डिएसपी जनकबहादुर मल्ल र इन्सपेक्टर सुशील थापा मगरले म माथि उल्टै हनी ट्यापको मुद्दा दर्ता गर्नुभयो, मेरो जाहेरी दर्ता नगरेर। त्यसपछि मलाई हिरासत राख्नुभयो एक दिन, अनि त्यसपछि अदालत पेस गर्नुभयो। 1.5 लाख धरौटी भनेर मलाई कारागार चलान गरियो। 1.5 लाख धरौटी तिर्न नसकेपछि अनि म कारागार चलान भइसकेपछि जुन बलात्कारी निरञ्जन बाबु पाण्डेले मलाई कारागारमै जाहेरी दर्ता गर्दैन भन्, मैले धरौटी बापत तेरो 1.5 लाख रुपियाँ भनेको पैसा चाहिँ मैले तिर्दिन्छु भनेर कारागारभित्रै बलात्कारी निरञ्जन बाबु पाण्डेसहित 3जना त्यहाँको तामिलीदार अनि निरञ्जन बाबु पाण्डे जुन बलात्कारी अनि त्यहाँको तामिलदार सुरेश योगी र सीता पन्थी त्यहाँको श्रीमती तामिलीदारको 3जना भएर 1.5 लाख रुपियाँ धरौटी लिएर मैले तिर्दिन्छु, मैले निकाल्छु, जाहेरी दर्ता गर्दैन भन्न पर्छ भनेर भन्नुभयो। म त एउटा पीडित हो, बलात्कार पीडित हो, मलाई के अरे मेरो आवाज चाहिँ नरोकिदिनु, ठिक छ मैले तिर्न सकेँ भने म निस्किन्छु, नत्र यहीँ बस्छु, मैले धरौटी तिर्न नसक्दासम्म मैले कुनै अपराध गरेकै छैन भनेर त्यसपछि म त्यहाँ चाहिँ फर्किनु भयो। मैले आफन्त अथवा विभिन्न उबाट सहयोग लिएर मैले 1.5 लाख धरौटी तिरेर बाहिर निस्केँ।
उहाँहरूले तिर्छु भन्दा तपाईँले मान्नु भएन।
हजुर, मैले मानिनँ किनकि म
तपाईँले आफैले ऋण गरेर तिरेर तपाईँ निस्किनु भयो।
हजुर त्यसपछि मलाई त्यहाँबाट निस्किसकेपछि सिधै जिल्ला प्रहरी दाङमा लिएर फेरि पनि त्यहाँको अनुसन्धान अधिकृत सुशील थापा मगर इन्सपेक्टरले तिमीले जाहेरी दर्ता गर्दैन भन्नुपर्छ, अदालतबाट कुरा आहा, हामीले भिडियो बनाएर राख्छौँ भन्नुभयो।
अनि त्यसपछि
म कारागारबाट मैले गर्दै नगरे गल्तीको उल्टै मलाई सजाय दिनुभएको छ, मैले जाहेरी दर्ता गर्ने हो, म माथि अपराध भएको हो, अदालतभित्रै न्यायको मन्दिर भनेर मानिने अदालतभित्रै म माथि जबरजस्ती करणी गर्नुभएको छ निरञ्जन बाबु पाण्डेले। किनकि यसको लागि के अरे उहाँले गल्ती स्वीकारेकै रेकर्ड छ मसँग, आफै त्यहाँले मलाई फोन गरेर मैले गल्ती गरेँ नगर्नु पर्ने थियो भनेर फोन गरेर फोनमा पनि गल्ती स्वीकार्नु भएको। अनि हामीले 20 लाख रुपियाँ दिन्छौँ, 30 लाख रुपियाँ दिन्छौँ भनेर त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे, अधिकृत गोकर्ण ओली अनि तामिलदार त्यहाँहरू सबै बसेर हामीले 20 लाख रुपियाँ दिन्छौँ, 30 लाख रुपियाँ दिन्छौँ, हाम्रो सङ्गठनको इज्जत बचाइदियो, मुद्दा प्रक्रियामा नजाऊ, पैसा ल्याऊ, मिल, तिम्रो जिन्दगी सेभ हुने गरेर भनेर एउटा अपराध लुकाउनलाई त्यहाँहरूले म माथि त्यत्रो हजुर मलाई विभिन्न प्रलोभन देखाएर मलाई कानुन रूपमा अगाडि बढ्न नदिएर त्यहाँको प्रहरी प्रशासन पनि हजुर सबै मिलेर
अनि तपाईँले के गर्नुभयो दाङको? अनि त्यसपछि तपाईँ न्यायको लागि काठमाडौँ आउनुभयो हो?
हजुर म त्यसपछि काठमाडौँ हजुर मलाई प्रहरीद्वारा यसरी कुटपिट गरियो कि मेरो
कहाँ कुटेको यो?
यो दाङ जिल्ला अदालत अगाडि के अरे बलात्कारी निरञ्जन बाबु पाण्डेलाई एक दिन पनि हिरासत नराखी त्यहाँ उस अदालतमा उपस्थित गराइयो। 16 गते पक्राउ पुर्जी काट्यो भन्यो, 17 गते पक्राउ गर्यो भन्यो, तर मान्छे बाहिरै खुलिया मैले नै मेरै आँखाले देखेको छु। तुलसीपुर बजारमा घुमेको देखिसकेपछि मैले त्यहाँको एसपी रामबहादुर केसीलाई तपाईँहरूले पक्राउ गरेर राखेको मान्छे चाहिँ मैले तुलसीपुर बजारमै देखेँ, मेरो आँखाले देखेँ। मेरो के अरे ज्यानको सुरक्षा भएन भनेर भन्दाखेरि म गएर त्यहाँ 20 गतेको दिन म बिहान 10 बजेदेखि अनसन बसिसकेपछि त्यहाँको प्रहरीले मेरो आँखामा छारो हाल्नलाई एसपी रामबहादुर केसीले पक्रेर ल्याउनु भयो अनि एकैछिन देखाउनु भयो। त्यसपछि मलाई जबरजस्ती त्यहाँको महिला प्रहरी सबै मिलेर मलाई लगेर सेवा हाउसमा, नगरपालिकाबाट सञ्चालित सेवा हाउसमा लगेर मलाई त्यही भित्र गेटमा चाबी लगाएर त्यही थुन्नुभयो। 21 गते थुनछेक बहस रहेछ, मलाई कसैले पनि खबर गर्नु भएन। त्यसपछि अर्को दिन मैले गेट खोलेको मौका पारेर त्यहाँबाट म निस्किएँ 21 गते। त्यहाँबाट निस्केपछि म जिल्ला अदालत दाङमा आएँ। दाङमा आइसकेपछि थुनछेक बहस भइरहेको रहेछ भित्र। अनि मैले त्यो थाहा पाइसकेपछि म गएँ। त्यसपछि मलाई इजलासभित्र छिर्नै दिनु भएन, जानै दिनु भएन। जान नदिएपछि म त्यहाँ विष सेवन, हजुर मैले विष सेवन गरेँ हजुर।
तपाईँलाई सेवन गर्नुभयो,
अनि त्यस दिन मैले 21 गते विष सेवन गरिसकेपछि मलाई राप्ती विज्ञान प्रतिष्ठापनमा लग्नुभयो त्यहाँको प्रहरीले। 22 गते म होसमा आउने बित्तिकै म आएँ। अब मेरो बलात्कारी मैले गर्दै नगरेको सजायको मैले गर्दै नगरे हनिट्याप भनेर मैले सजाय भोगेको छु। मेरो बलात्कारीलाई के भयो त, उसलाई छोड्यो कि थुन्यो कि के भयो भनेर म बुझ्न आउँदाखेरि त्यहाँ कसैले केही भन्नु भएन। पछि चाहिँ त्यहाँको उसले 1.5 लाख धरोटीमा छुट्यो भनेर भनेपछि के अरे एक दिन पनि हिरासत नराखी, सामान्य चोरीको उसमा त 20-25 दिन हिरासत राखेर अनुसन्धान गर्छ। त्यहाँको एसपी डिएसपी इन्सपेक्टरले एक दिन पनि हिरासत नराखी बलात्कार जस्तो जघन्य अपराध, म एउटा सेवाग्राहीमाथि उसले गरेको अपराधलाई त्यसपछि एक दिन पनि हिरासत नराखी 1.5 लाख धरौटीमा सिधै अदालत ल्याएर छोडियो भनेपछि
1.5 लाख धरौटीमा छोड्यो उसलाई, त्यो मान्छेलाई।
हजुर हजुर। अनि मैले त्यो पीडा, अनि म त्यही अदालत अगाडि नै म ब्यानरसहित बसेँ हजुर।
अनि तपाईँलाई चाहिँ किन कुटेको त? अनि यो कपडा च्यातेको रहेछ तपाईँको, कसले च्याते यो?
त्यहाँ दाङ जिल्ला अदालतमा ड्युटीमा बस्ने महिला प्रहरी रेखा विष्ट र त्यहाँ 6-7 जना हुनुहुन्थ्यो।
खोइ देखाउनु त, खोइ
पुरै मरेर जस्तो नै हुने गरी मेरो कपडा यो पुरै छैन, यता तलतिर हजुर।
यो कपडा, यो पुरै कपडा च्यातिदिएको तपाईँको?
त्यहाँको महिला प्रहरी रेखा विष्ट सहित पुरै मेरो कपडा चाहिँ एउटा पनि यस्तै हालतमा थियो।
तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द।
म राति 11 बजे एउटा सुरक्षा दिन भनेर बसेको प्रहरीबाटै मलाई यस्तो भएको छ। पुरै हातमा जताकतै निलडामहरू छ, शरीरमा सबै ठाउँमा यस्तै छ, निलडाम छ।
खोइ
अनि मलाई राति 11 बजे यहाँ पनि अलिअलि छ, अहिले त बुझिसक्यो।
कहाँ कहाँ छ देखाउनु।
अनि यहाँ छ, अनि यतातिर पनि देखाउनु नमिल्ने ठाउँमा चाहिँ छ, सबै शरीरमा छ। मैले घाउ जाँच पनि गरिसकेको छु राप्ती विज्ञान प्रतिष्ठापनमा
भनेपछि तपाईँ जुन ठाउँमा तपाईँ अन्यायमा पर्नुभयो त्यो ठाउँमा तपाईँले न्याय पाउनु भएन, उल्टो तपाईँमाथि आक्रमण भयो, तपाईँमाथि दमन भयो। त्यसपछि तपाईँ न्यायको लागि काठमाडौँ आउनु भएको हो।
हजुर।
यतिखेर तपाईँ माइती घरमा हुनुहुन्छ, कहाँ कहाँ जानुभयो यहाँ आएर तपाईँ?
हजुर, म माइती घरमा छु। म यहाँ आइसकेपछि प्रधानमन्त्री कार्यालयमा लगेर एसपी डिएसपी र इन्सपेक्टरलाई छानबिन, त्यहाँलाई चाहिँ कारवाही हुनैपर्छ, किनकि म एउटा पीडितमाथि त्यहाँले यति अन्याय गर्नुभएको छ। मेरो जाहेरी मितिले नै देखाउँछ। मैले घटनास्थलबाटै सुरुमा जाहेरी दिएको, अनि त्यो जाहेरी दर्ता नगरेर लुकाउनु भयो। 4-5 महिनापछि फेरि मैले जाहेरी दिएँ। जाहेरी दिइसकेपछि मेरो जाहेरी दर्ता नगरेर मेडिकल गरिसकेपछि मेरो जाहेरी दर्ता नगरेर मलाई हनी ट्र्याप मुद्दा भनेर दर्ता गर्नुभएको छ। हनी ट्र्याप हो कि जबरजस्तीकरणी लुकाउनलाई, एउटा अपराध लुकाउनलाई तहसिलदारले गरेको, अदालतभित्रै सरकारी क्वार्टरमा गरेको अपराध लुकाउनलाई गरेको हनी ट्र्याप हो कि ऊ भन्ने त प्रष्ट जाहेरीको मितिबाटै हुन्छ। जाहेरी मिति हजुर
भनेपछि अनुसन्धान हुनु पर्यो तपाईँमाथि पनि। यदि तपाईँले हनी ट्र्याप नै गर्न खोजेको छ भने त्यो सम्बन्धी पनि अनुसन्धान हुनु पर्यो, होइन त?
हजुर। मैले हनी ट्र्याप गरेको कुनै प्रमाण छ? मैले त्यसको 5 रुपियाँ पनि मैले ल्याएको छु अथवा ल्याएको कुनै प्रमाण दिनुहुन्छ भने ठिक छ, मैले जिन्दगीभरिमा त के अरे जेलमै बस्न तयार छु कि, नत्र के अरे म एउटा पीडित, म माथि जबरजस्तीकरणी गरेर एउटा पावर र पैसा शक्तिको आडमा बेचिने।
कसरी गर्नुभयो जबरजस्तीकरण? थोरै केही कुराहरू मनसपटलमा घुमिराखेको छ। तपाईँ एउटा नारी, तपाईँ सेवाग्राही त्यहाँ हुँदाखेरि तपाईँलाई होइन त्यो त्यहीँभित्रको त्यो मान्छेले त्यस्तो गर्दाखेरि?
हजुर, जुन तहसिलदार निरञ्जन बाबु पाण्डे चाहिँ मेरो श्रीमानको टिचर हुनुहुँदो रहेछ। मेरो 76 सालदेखि जिल्ला अदालत दाङमा अंश मुद्दा चले हो। अंश मुद्दामा आउने क्रममै त्यहाँ उच्च अदालतमा मेरो अंश मुद्दा जिल्लाबाट फैसला भयो। उच्चमा गइसकेपछि 3 पटकसम्म उच्चमा छलफलमा बस्नु भएको थियो, मेलमिलापकर्ता भएरै काम गर्नुभएको।
त्यसपछि मेरो उच्चबाट फैसला भयो, त्यहाँको पनि जिल्लामा सरुवा भएछ। म कार्यान्वयनको लागि जिल्लामा आउने बेलामा के अरे कार्यान्वयन प्रमुखै हुनुहुन्छ तहसिलदार निरञ्जन बाबु पाण्डे, जुन मैले काम गराउने उसमा त्यहाँको प्रमुख चाहिँ निरञ्जन बाबु पाण्डे तहसिलदार हुनुहुन्छ। त्यसपछि त्यहाँको कर्मचारीहरूले हामीले भनेर चाहिँ हुन्न, गएर हाकिमलाई भेट्नुहोस्, गएर निरञ्जन बाबुलाई भन्नुहोस्, त्यहाँले चाहिँ पहिला पनि छलफलमा बस्नु भएको छ, मिलाइदिनुहुन्छ भन्नुभयो। मेरो सानो बच्चा छ, म त आश बोकेर होइन, 5 वर्षको बच्चा छ, मैले त्यहाँबाट मेरो माइती चाहिँ टाढा हो, त्यहाँ अर्को फरक जिल्लामा गर्ने, प्युठानबाट दाङ आउनु पर्ने। अनि त्यहाँ आइसकेपछि मैले अफिसमै भेटेर, सर मेरो बच्चा सानो छ, मलाई पनि गाह्रो भयो, कसरी हुन्छ, हजुर कसरी हुन्छ, छिटो हुन्छ भने गराइदिनुहोस् होइन, मिलमिलाबाट हुन्छ भने बच्चा सानो छ, बच्चाको पढाइ बिग्रियो, यता म घरिघरि आइरहनु पर्ने भनेर भन्दाखेरि त्यहाँले आऊ यता बसेर अफिसमा चाहिँ भिडभाड भयो, यता बसेर कुरा गरौँ भन्नुभयो।
निरञ्जन बाबुलाई
मैले अदालतभित्र अर्को कुनै शान्त ठाउँ होला भनेर त्यहाँसँग गएँ, भित्रै क्वार्टर रहेछ त्यहाँको, त्यो पनि मलाई थाहा थिएन, सरकारी क्वार्टर रहेछ। त्यहाँ गइसकेपछि त्यहाँले मलाई ढोकाको चुकुल लगाउने, हात तान्ने, उ गर्ने, जबरजस्ती गर्न खोज्नुभयो। मैले प्रतिकार गर्न खोज्दा खोज्दै मेरो यो हातमा अहिले पनि रड छ, ए अझै पनि छ, अझै पनि मैले अस्ति त्यो मेडिकल गर्ने बेलामा चेक गरेको है, हड्डी अझै पनि राम्ररी जुम्या होइन। त्यति बेला भर्खर म एक्सिडेन्ट परेको थिएँ, प्रतिकार त्यो हुनाले मैले प्रतिकार गर्न खोज्दा खोज्दै पनि
के गरेको यहाँ प्रतिकार गर्न खोज्दाखेरि तपाईँ यहाँ के उसले हाने?
नै मेरो हात चाहिँ कमजोर थियो, अहिले पनि यो भाँचिएको हो, रड छ मेरो हातमा अहिले पनि।
ए
प्रतिकार गर्न खोज्दा खोज्दै मेरो हात चाहिँ यसरी भित्तामा ठोकियो, त्यसपछि यो रड चाहिँ बाहिरै छ, अहिले पनि यसरी छाम्दा पनि छामिन्छ यो रड। अनि त्यो भएर मैले सकिनँ, नसकेपछि हजुर म माथि करनी नै भयो।
तपाईँमाथि करनी नै भयो
अनि म बाहिर घटनास्थलबाट त्यहाँले ढाक त्यो डर धम्की त्रास त मलाई कति देखाउनु भयो होइन, मैले मारिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु, तेरो मुद्दा यत्तिकै हराउँछ, डिसमिस हुन्छ, बोलिदिने तेरो पक्षमा कोही छैन। अहिले पनि भन्नुहुन्छ तेरो पक्षमा बोल्ने कोही छैन, लडेर के गर्छस्, के गर्न सक्छस्, नै न्याय त सबलाई बराबर हुनु पर्यो नि, तैँले यस्तो गर्नु न, म माथि भएको अपराध त मैले मात्रै भोगेको छु, त्यो पीडा मैले कस्तो भएको छ भन्ने। त्यहाँको एसपी डिएसपी अनि के अरे जुन अहिले फैसला गर्ने न्यायाधीश हुनुहुन्छ, 1.5 लाख धरोटीमा के आधारले छोड्नुभयो होइन? आखिर जबरजस्ती करणीमा प्रमाण भनेकै त पीडितको बयानै त हो नि होइन? के आधारले के अरे म माथि त्यत्रो जघन्य अपराध गर्ने उसलाई एक दिन पनि हिरासत नराखी एसपी डिएसपीले सिधै अदालत गर्नुभयो। डिएसपी एसपीमाथि पनि छानबिन होस् र मलाई यस्तो म अझै पनि राम्ररी बस्न सक्दैन। प्रहरीले यसरी कुट्नु भएको छ मेरो कपडाहरू, एउटा सुरक्षा दिन भनेर बसेको प्रहरीबाटै म यस्तो भएको छु। रातिको 11 बजे त्यहाँको सिसिटिभी जिल्ला अदालत दाङमा भएको सिसिटिभी फुटेज निकालियोस् होइन, मलाई कसरी कुट्नु भएको छ भने 200 मिटर त यस्तै मलाई कपालबाट यसरी छोपेरै 200 मिटर जति मलाई घिसार्नु भएको छ क्या त्यो रोडमा रातिको 11 बजे। त्यहाँ सबै सुनसान थियो, सबै मान्छे पब्लिकहरू सबै सुतिसक्नु भएको थियो, होटलहरू सबै बन्द भइसकेको थियो। म उठ्न नसकेर त्यहाँ त्यस्तै सुतिरहेको थिएँ। अनि एकजना त्यो युगबोध भन्ने पत्रिकाको गर्ने भाइ हुनुहुँदो रहेछ, अनि त्यहाँले डोराएर लगेर राति मलाई त्यही अफिसको यस्तै बाहिर म त्यो उसमा यत्तिकै सुतेको, मैले म्याट मात्रै बिछाएर। त्यहाँहरूमाथि चाहिँ के अरे छिटो छानबिन होस्, छिटो कारबाही होस्, होइन भने के अरे त्यहाँहरूको।
भनेपछि तपाईँले काठमाडौँमा आएर निवेदन हाल्नु भएको छ, प्रधानमन्त्री कार्यालय जानुभयो, गृहमन्त्री कार्यालय, गृह मन्त्रालय जानुभयो,
हजुर हजुर, म प्रधानमन्त्री कार्यालय गएँ, गृहमन्त्री कार्यालयमा पहिला पनि निवेदन परिसके हो, अब उता पनि मैले आश छ, यदि होइन भने एसपी डिएसपी इन्सपेक्टर तिनैजनाको फोटा लिएर यदि सरकारले पनि गरेन भने म सडकमा उत्रिन चाहिँ बाध्य नहोस्।
के लाग्छ तपाईँलाई आश छ अब?
म मेरो न्यायको लागि आश छ, के अरे म एउटा पीडित, म सानो बच्चा छ, मेरो पनि परिवार छ, राज्यबाटै के अरे छानबिन हुनेछ सम्भवसम्म त होइन।
अहिले तपाईँ माइती घरमा बसिराख्नु भएको छ सडकमा,
म हजुर म यत्तिकै म आएको 4-5 दिनै भयो, म यत्तिकै सडकमा बसिरहेको छु।
अब न्याय पाउनुहुन्न भने चाहिँ सडकमा उत्रिनु।
हजुर, अब न्याय पाएन भने चाहिँ सडकमा उत्रिने, एउटा सुरक्षा दिन बसेको निकायले म माथि गरेको अन्याय अत्याचार, म त्यहाँ गएर रोएन कि कराएन कि, कहिले म अदालत गएँ, कहिले उहाँ गएँ, मलाई पटक पटक त्यहाँको एसपी डिएसपी इन्सपेक्टरले मलाई महिला सेलभित्र लग्नुहुन्छ, कहिले ढोका लाएर थुन्नुहुन्छ, उल्टै मेरो मोबाइल जफत गर्नुभयो, मेरो प्रमाण नष्ट गर्नुभयो, प्रमाण अहिले केही पनि छैन मोबाइलमा भन्नुहुन्छ। म पीडित भएँ, म माथि बलात्कार भयो भनेर जाँदाखेरि त्यहाँको एसपी रामबहादुर केसीले मेरो मोबाइल जफत गरेर प्रमाण चाहिँ
यो अनुसन्धान गर्दाखेरि नि भोलि तपाईँमाथि जसरी जबरजस्ती करनी भयो होइन, भोलि त्यो विषयमा अनुसन्धानकै प्रक्रियामा जाने हो भने भोलि डिएनए टेस्ट हुन्छ होइन, त्यसपछिका दिनहरू हुन्छ, त्यो तपाईँ गर्न रेडी हुनुहुन्छ?
हजुर, म रेडी छु, किनकि म माथि म सत्य छु, मैले गलत गरेकै छैन। हनी ट्र्याप एउटा अपराध लुकाउन तहसिलदार पावर र पैसामा कतिमा बेचिनु भयो, मैले चाहिँ यही भन्न चाहन्छु।
भनेपछि अनुसन्धानको विषयमा तानिँदाखेरि तपाईँ जे गर्न पनि रेडी हुनुहुन्छ, कानुनलाई सहायता गर्न तयार हुनुहुन्छ।
कति दियो र? हजुर, म तयार छु। हजुर, म सहायता गर्न तयार छु। म माथि गर्दै नगरेको अपराध लगाएर त म 1.5 लाख धरौटी तिरेर छुटेको छु भने म जुनसुकै उसमा पनि के अरे कानुनमा आरोप।
तपाईँ माथि नै जबरजस्ती करनी भयो, अनि फेरि तपाईँलाई उल्टो हन्ट्यापको मुद्दा लगाएर तपाईँ आफै थुनिनु पर्यो, अझ 1.5 लाख रुपियाँ धरौटी राखेर तपाईँ छुट्नु पर्यो।
हजुर हजुर, त्यहाँको सबै कर्मचारीहरू सबैले दुःख त लाग्छ नि, रुन मन लाग्छ।
दुःख लाग्दैन तपाईँलाई?
मेरो के अरे म डिप्रेसनमै पुगिसकेको छु कि, सानो 5 वर्षको बच्चा छ, मेरो पनि परिवार छ, म न्यायको लागि गएको हो नि त, म वेश्यालय होइन, दाङ जिल्ला अदालत न्यायालय हो नि त, वेश्यालय होइन। म न्यायालयमा गएको, मेरो इज्जत लुटियो, के अरे त्यहाँको तहसिलदार एउटा हाकिमले मेरो इज्जत यस्तो भयो, म माथि यस्तो गर्नुभयो। सरकार कुनै नियम छैन दाङ जिल्ला अदालतको, त्यहाँको सबै कर्मचारीहरूले के अरे घटना लुकाउनुतिर लाग्नुभयो कि नै घटना अपराध भइसकेपछि त सबैले सहयोग गर्नुहोला उ गर्नुहोला भन्दा त्यहाँको प्रहरी प्रशासन, त्यहाँ दाङ जिल्ला अदालतको कर्मचारी सबैले घटना लुकाउन अनि यति दिन्छौँ उति दिन्छौँ भनेर मलाई लोभ प्रलोभन, एउटा पीडितलाई एउटा महिलालाई नाना थरी प्रलोभन पारेर मलाई कानुनी रूपमा अगाडि बढ्न नदिएर मेरो जाहेरी दर्ता नगरेर उल्टै म माथि गरेँ। अब यति हो, मैले गृहमन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग सबैसँग के अरे मैले गृहमन्त्रीमा नि मैले निवेदन पहिल्यै दिइसकेको हो, प्रधानमन्त्री कार्यालयमा नि अहिले मैले दिएको छु। अनि जुन न्यायाधीश हुनुहुन्छ मनोज कुमार, अहिले आदेश धरोटीमा छोड्ने आदेश दिनुभएको छ, त्यहाँको लागि पनि मैले न्याय परिषदमा निवेदन दिइसकेको छु। यति हो, मैले के अरे कानुनले मलाई ठिक छ, म कानुनको सम्मान गर्छु होइन, कानुन अनुसार गरोस्, राज्यको पनि म प्रति ध्यान आकर्षण होस्, सबैले छानबिन होस्। मेरो प्रमाणहरू जो जसले नष्ट गर्नुभएको छ, मेरो प्रमाण नष्ट गर्ने एसपी डिएसपीलाई पनि कारवाही होस्, त्यहाँहरूलाई चाहिँ छानबिनको दायरामा छिटो ल्याउनु होइन भने के अरे सडकमा म चाहिँ सडकमा उत्रिन बाध्य हुनेछु। म 5 दिन भयो यस्तै बसिरहेको छु म माइतीघर मण्डलामा, यत्तिकै यो खुल्ला आकाशमुनि यसो रित्तो सडकमा यत्तिकै बसिरहेको छु।
हस् हस् हस्, धन्यवाद।
हस्, हुन्छ।